रवि लामिछानेकोमा के देखेँ भनेदेखि कस्तो सरकार, कस्तो रवैया, कस्तो लोकतन्त्र। मोस्ट लाइकली आत्तिएको हो कि जो पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई समात्न ठाडै जानु पऱ्यो काठमाडौँभित्र, अन्तिम इच्छा भन्दाखेरि त त्यो सबै चौपटै गरिदियो कि। तर यो मुलुकमा केही न केही सुख शान्ति होस्, मुख्य नेपालको इज्जत बढोस् के। संसारमा हेर्दाखेरि ओ तिमी नेपालबाट आएको छौ भनौँ न मान्छेले, त्यो थियो एक जमानामा 1960मा पनि ओ where you from, from Nepal, ओ Nepal भन्थे। अहिले त विदेश जानुहोस्, hey you from Nepal, stand there, passport पनि त्यहाँ बसेर हेर भन्छ। हाम्रो त्यो इज्जत त्यहाँ छ। युवाको लागि त वास्तै भएन, युवाको त मतलब छैन यहाँ। यी बुढाहरू यो तीन टाउके एउटा जीव बनाएको छ यहाँ नेपालमा, तीन टाउके राज्य उनले नै गरे, कसै अरूले गर्न पाएको छैन। तर यिनले युवाहरूको लागि त पटक्कै यति पनि वास्ता गरेका छैन। बालन भनौँ, हामीले खालि गणतन्त्रलाई गरेका थिएनौँ। सी गणतन्त्र माइनस लोकतन्त्र अर्थै भएन। यो चेन भनेको नेपाल हो। एभ्री कडी यहाँ महत्त्वपूर्ण छ। एउटा तोडिदिनुहोस्, अरू जति बलियो बनाए पनि यो त काम लाग्दैन नि। मैले आज हिजोमा त्यो टिभी, इन्डिया टिभीमा देखेँ, त्यो यो लामो पुल चाहिँ तल दक्षिण भारतमा मोदीले 4 वर्ष अगाडि इनोग्रेट गरेर चाहिँ आज ऊ शिलान्यास गरेर चाहिँ आज बनाउनु गइसके समुद्रमाथिको 4 वर्षमा त्यत्रो पुल बन्छ। हाम्रो यहाँ 18 वर्षमा के गर्छ मलाई भन्नु, लुट मचाए। म सडकमा आएछु आज त। अलिकति हाम्रो पनि अब उमेरको अलिकति समस्या छ। अब म 36 सालदेखि लागेको हुँ, 36 सालदेखि सडकमा उत्रिया हुँ। अब अलि म पनि 84 वर्ष पुगेँ। अब उत्रिन त आज पनि उत्रिन आएको छु, जोस त छ, तर कोही शरीरले कति साथ दिन्छ भन्न सक्दिनँ। मनले साथ दिन्छ, बुद्धिले साथ चाहिँ दिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्तो बेलामा त सडकमा उत्रिने बेला आइसक्यो। सो सडकमा हामीले उत्रिनु पर्यो। सो नैतिक मात्रै होइन, यो त सडककोमा पनि उत्रिएको छु।
यस्तो बेला भनेपछि त्यो शब्दले नै एउटा गहन शब्द, यस्तो बेला कस्तो बेला आयो सर, अलिकति प्रश्न पारिदिनुहोस् न।
यस होइन, तपाईँ भन्नुहोस् न, जुन सरकारले यत्रो सारा नेपालले चाहिँ नि यो कुलमानजीले गरेको कामको प्रशंसा गर्दाखेरि यिनीहरूले चाहिँ नि यो सरकार, यो चाहिँ भनौँ न, के सरकार जसले उहाँलाई कामको 0 नम्बर दिन्छ र उहाँले चाहिँ निष्कासन गर्छ। अनि यो बेला भने त्यो अर्थ भने कस्तो सरकार, कस्तो रवैया, कस्तो लोकतन्त्र, त्यही आधारमा मैले भने यस्तो बेला भने मैले त्यो अर्थमा हामी पनि अचम्म लागेको छ। 62 63मा त्यत्रो आन्दोलन गरियो, हामी समात्यौँ, हामी कति दिनसम्म आर्मीको ब्यारेकमा हामी बाहिर राखिए। तर हामीले यो दिनको लागि त हामीले गरेका थिएनौँ। हामीले गरेको थियौँ जेन्युनली लोकतन्त्रको लागि गरेको थियौँ। हामीले खालि गणतन्त्रको लागि गरेका थिएनौँ। सी गणतन्त्र माइनस लोकतन्त्र अर्थै भएन। लोकतन्त्र पो त, लोकतन्त्रमा गणतन्त्र पनि हुनसक्छ र लोकतन्त्रमा गणतन्त्र नहुने पनि सक्छ। अब बेलायतमा गणतन्त्र लोकतन्त्र छ, राजा पनि छन्, इन्डियामा लोकतन्त्र पनि छ, तर राजा त छैनन् भनेदेखि। तर यहाँ त के भयो भनेदेखि अहिलेको शैली कम्प्लिट डिक्टेटरसिप चलेको छ यहाँ। गणतन्त्र नेताहरू सबैको मुखमा हेर्नु भने गणतन्त्र पहिला छ, लोकतन्त्र छँदै छैन। लोकतन्त्र सानो आवाजमा छ भनेदेखि यिनीहरूले हाम्रो लोकतन्त्र छिन्न खोजेको बुझ्छु म, र गणतन्त्रको हिसाबबाट कम्युनिस्ट शैली लाद्न खोजेको म बुझ्छु। त्यसैले अहिले बेला आयो हामी अलिकति लोकतन्त्र प्रेमीहरूले चाहिँ नि विचार गर्नु पर्यो। 7 सालदेखि प्रजातन्त्र भनेपछि लोकतन्त्र भने लोकतन्त्र कता पुग्यो कता पुग्यो अहिले त। नत्र कुलमानजीलाई, बालनलाई हो यो समावेशी समानुपातिक पनि चिच्याउँछन्, लोकतन्त्र पनि चिच्याउँछन्। पाथिभरा काण्ड हेर्नुहोस् के भइरहेको छ भने यो पनि कहीँ लोक समानुपातिक माने यो समन्वय हो यसमा होइन नि भन्दाखेरि यस्तो बेला भने अर्थ यो हो कि चाहिँ नि अब जनजातिको पनि केही मतलब होइन। यो देखाउँछु हेर्नुहोस् है त, यो चेन हेर्नुहोस्, यो चेन भनेको नेपाल हो। एभ्री कडी यहाँ महत्त्वपूर्ण छ। एउटा तोडिदिनुहोस्, अरू जति बलियो बनाए पनि यो त काम लाग्दैन नि। त्यसैले यो चेनको महत्त्व छ कि हाम्रो नेपाल भने हरेक जनजाति सबै यसमा जोडिया छ। जो जुन दिन एउटा कडी यहाँ टुट्छ या टुटाइन्छ यस्तै रवैया गरेर, आज कुलमान एउटा तामाङ, आज एउटा मधेसको एउटा महिला मधेसी हो, बालन मधेसी भयो, त्यसै पाथिभरा लिम्बू किराँतहरूको छ। आज तिनीहरूलाई यसरी हेपेर काम गरेपछि यो कडी टुटेन, टुटेपछि काम लाग्छ। त्यही नेपाल भनेर यो चेन हो, हेर्नुहोस् यो चेन हो, यो चेन हामीले टुट्न दिन भएन। यसको मजबुत बनाउनु पऱ्यो मात्रै होइन, हरेक कडीलाई मजबुत बनाउनु पर्यो।
मजबुत बनाउनु पर्यो झन्।
खालि यहाँ 5-6 वटा चेन मात्रै बनाएर हुँदैन, यो बनाउनु पर्यो। यसको लागि लोकतन्त्र चाहिन्छ हामीलाई।
यो चिच्चाएर खालि गणतन्त्र र समानुपातिक र समावेश भन्नु हुँदैन, गरेकै छैन उनीहरूले। राज्य गर्ने मान्छेको नाम मात्रै लिनुहोस् त, सबै दलको नाम लिनुहोस्, कुन चाहिँ नि पार्टीमा समानुपातिक छ, कुन चाहिँ नि पार्टीमा समावेश छ मलाई भन्नुहोस् त, कहीँ पनि छैन। अनि यिनीहरू चिच्याउने के लोकतन्त्र, समाजवादी, समानुपातिक। त्यसैले यो दुई जीवले कुरा गर्नु भएन। के भएको छ, अन्याय भएको छ भने लोकतन्त्रै होइन, सामाजिक सञ्जालमा हेर्नु 95% उनीहरूले समर्थन गरिरहेछन्, तर यहाँ के भन्छन्, हामीले चाहिँ नि हटायौँ, 0 नम्बरतिर हटायौँ भन्न पाइन्छ। तर के छ भनेदेखि बालन शाहले आफूले जुन त्यो छानबिन कमिटीहरू राखेको थियो नि, त्यसको प्रतिवेदन उनले
सार्वजनिक।
सार्वजनिक गरेर कपी बनाएर मिडियाले दिनु पर्थ्यो। यो होइन कि त्यसबाट अलि टुक्रा टुक्रा लिएर आफ्नो चाहिँ नि ट्विटमा या उनको चाहिँ नि आफ्नो चाहिँ नि उस फेसबुकमा राखेर होइन, उनले त्यो ठिक त्यो गरे, त्यो बालनले गल्ती गरेका हुन्। हामीले बालनको सबैमा समर्थन दियौँ, खालि उनको कमजोरी कहाँ भएको थियो भनेदेखि नाङ्ले पस्लेमा उनले अलिकति होमवर्क पुऱ्याएनन्, सुकुमासीले होमवर्क पुऱ्याएनन् के न, त्यसलाई अलिकति चाहिँ नि अन्याय गरेका थिए, तर बाँकी सबै समर्थन दियौँ। त यहाँ यत्रो कमिटी बनाए, भ्रष्टाचार हो कि होइन क्लियर छैन, तब चाहिँ उनले अब चाहिँ अब मौन बस्थे, कम्प्लिट मौन बसे, अफिसबाट चाहिँ उनीहरूले चाहिँ वक्तव्य दिन्छन्, अगाडि आउँदैनन्। त्यो बालनको के यसपालि बालनले खुट्टा कमाए, खुट्टा कमजोर पारे, यसपालि बालनको समर्थन 100% दिइहाल्न सकिँदैन। त्यो के भयो भन्ने कुरा क्लियर हुनु यो केसमा मात्रै, नत्र पनि त अब एकदम राम्रो काम गरे।
यो केसमा चाहिँ कुरा
बालन पनि आखिर मधेसी हो, उसलाई पनि त खेदो खाएन भने एउटा जब फुटपाथ, एउटा फुटपाथ बनाउन खोज्दै त्यति राम्रो काठमाडौँ गर्न खोज्दाखेरि चाहिँ नि सबै आइलागे, देख्नु भएन, आइलागे ओली नै हो खास गरिकन, उसकै अध्यक्षले गरेका हुन् भन्दाखेरि कहाँ छ लोकतन्त्र हामी कहाँ यहाँ आज लोकतन्त्रै छैन भने यो त डिक्टेटरसिप चलेको छ। र त्यसले यिनीहरू नेताहरू गणतन्त्र गणतन्त्र चिच्याएका छन्, लोकतन्त्र बिस्तारै बिलाएर गइसक्यो। गणतन्त्र यत्रो आवाजमा छ भने लोकतन्त्र म्याउ म्याउ मात्रै छ भनेदेखि हाम्रो त लोकतन्त्र हो, लोकतन्त्र मासियो भने त खतम, गणतन्त्र त हुन्छै गणतन्त्रमा लोकतन्त्र हुँदै हुँदैन। कम्युनिस्ट मुलुकमा के हुन्छ गणतन्त्र, लोकतन्त्र खोइ। तर बेलायतमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, लोकतन्त्र छ, गणतन्त्र पनि छ, गणतन्त्र छैन पनि। भनेदेखि हामीले यो झुक्किन भएन, हामीले झुक्काइराखेका छ नेताहरूले। कुलमान घिसिङको नै केस हेऱ्यो भनेदेखि टोटल डिक्टेटरसिप चलेको छ। लोकतन्त्रमा जनताको आवाज, for the people, by the people, of the people, त्यो सामाजिक सञ्जालमा 95% कुलमानको समर्थन दिएको थिए। त्यो सुने कुनै, अनि फर the people कसरी भयो, बाई the people कसरी भयो, कम्प्लिटली जनतालाई बाइपास गर्छ।
जनतालाई बाइपास गरे सरकारले,
त्यसले जनतालाई बाइपास गर्छन्, गणतन्त्र आवाज दिन्छन्, कम्युनिस्टहरू राज्य गरिरहेछन्, कङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो, कङ्ग्रेस अब कङ्ग्रेस भएन कि ऊ त पहिले माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस भएको छ भनेदेखि सबै कङ्ग्रेसले अहिले कम्युनिस्ट राज्य गरेका छन्। र तिनीहरूले गणतन्त्र गणतन्त्र चिच्याउनु, लोकतन्त्र नबोल्नु भने मतलब के त? नयाँ पुस्ताको लागि साँच्चै गर्न खोजे भए रोजगार बन्दोबस्त गर्नु पर्दैन थियो, किसानहरूलाई मलको बन्दोबस्त गर्नु पर्दैन थियो, सबै पलायन मात्रै हुन दिने। शिक्षा अझ राम्रो दिन सके भए के हुन्थ्यो, स्वास्थ्य अझ राम्रो दिन सके। 18 वर्ष भयो, 18 वर्ष कति काम गर्छु। मैले आज हिजो मात्रै टिभी, इन्डियन टिभीमा देखेँ, त्यो यो लामो पुल चाहिँ तल दक्षिण भारतमा मोदीले 4 वर्ष अगाडि इनोग्रेट गरेर चाहिँ आज शिलान्यास गरेर चाहिँ आज बनाउनु गइसके समुद्रमाथिको 4 वर्षमा त्यत्रो पुल बन्छ। हाम्रो यहाँ 18 वर्षमा के गर्छ मलाई भन्नु, लुट मचाए, ब्रह्म लुट मचाए, भ्रष्टाचार अन्ति छैन, नाम मात्रै गर्नुहोस्, नाममै यति लामो लिस्ट भइसक्यो भनेदेखि हाम्रो नेताले 18 हामीले दिए के त भनेदेखि युवाको लागि त वास्तै भएन, युवाको त मतलब छैन यहाँ। यी बुढाहरू यो 3 टाउके एउटा जीव बनाएको छ यहाँ नेपालमा, 3 टाउके राज्य उनले नै गरे, कसै अरूले गर्न पाएको छैन। तर यिनले युवाहरूको लागि त पटक्कै यति पनि वास्ता गरेका छैन। बालन भनौँ, हर्क भनौँ, हमाल भनौँ, अब अहिले आयो चाहिँ नि कुलमान, कुलमानको त अहिले पनि प्रत्यक्ष देखियो। कुलमानमाथि गएर त यस्तो अन्याय कुरा यो गर्न पाइन्छ? म सडकमा आएको छु आज त, होइन बेला त भयो, खालि हाम्रो पनि अब उमेरको अलिकति समस्या छ। अब म 36 सालदेखि लागेको हुँ, 36 सालदेखि सडकमा उत्रिया हुँ। अब अलि म पनि 84 वर्ष पुगेँ, अब उति त आज पनि उत्रिन आएको छु, जोस त छ, तर कोही शरीरले कति साथ दिन्छ भन्न सक्दिनँ, मनले साथ दिन्छ, बुद्धिले साथ चाहिँ दिन्छ।
शरीरले साथ दिएसम्म सडक छोड्नुहुन्न, यो अन्यायको लागि लड्नुहुन्छ भन्ने तपाईँको भाष्य।
ओ या होइन, हेर्नुहोस्, म 7 साल त म सानै थिएँ, 70 सालमा राम्रै देखेको हुँ, तर यो मुलुकमा केही न केही सुख शान्ति होस्, मुख्य नेपालको इज्जत बढोस् के। संसारमा हेर्दाखेरि ओ तिमी नेपालबाट आएको छौ भनौँ न मान्छेले, त्यो थियो एक जमानामा 1960मा पनि ओ where you from, from Nepal, ओ Nepal भन्थे।
अहिले त विदेश जानुहोस्, हे you from Nepal, stand there, passport पनि त्यहाँ बसेर हेर भन्छ। हाम्रो त्यो इज्जत त्यहाँ छ भने त्यो हामीले हेर्न चाहेनौँ। यति वर्ष नेपालमै बस्यौँ, यहीँ जन्म्यौँ, यहीँ मर्छौँ भनेर बसेका छौँ, त्यो नेपालको इज्जत यसरी खत्तम हेर्न चाहेन। अब देखिहाल्नुभयो। अब अहिले ओलीको कुरा गरौँ, उसले चाहिँ नि वान अन वान कुरा गरे मोदीसँग। किन वान अन वान भन्नुहोस् मलाई? कारण के भने मोदीले जतिलाई भेटेको छ सबै पुरा टिमसँग भेटेको छ, किन ओलीले चाहिँ एक्लै भेट्यो? किनभने उसलाई भन्न गएको छ कि चाहिँ नि तिमीहरूले के गर्यो, तिमी हामीसँग भेट्न खोज्छौ, मलाई निम्ता दिन खोज्छौ, तिमीले नेपाल र भारतको सम्बन्ध के गरिरहेको छौ मैले भनेर भन्नु गयो होइन र एक्लै। अब तितो कुरा चाहिँ नि सबैको सामु किन भन्नु भनेर एक्लै भेटेको थियो भने मतलब मेरो मोदीले मेरो बसमा झपाएर त नभन्नु त डेफिनेटली क्लियरली चाहिँ नि अरूको सामुन्ने किन भन्नु भनेर गरेको हुन्।
झपारे।
मेरो भनाइ हाम्रो इज्जत कहाँ गयो नेपालको? आज नोकरको पनि चाकर बनाउनु दिनको 9,000 7,000 मान्छे हामी बाहिर गइरहेको छौँ, किन त भन्नुहोस् मलाई? 18 वर्ष भयो। हेर्नुहोस्, पञ्चायतकालमा हाम्रो नेपालको सीमा कहाँ थियो? हामी गाना गाउँदा के भन्छ, मेची महाकाली। तपाईँ महाकाली जानुभएको छ अहिले? तपाईँ त्यो बराज, महेन्द्रनगर बराजमा जानुहोस् त, जुन भूमिमा 50 वर्ष अगाडि नेपालको भूमि टेकेर म बराज क्रस गरेको थिएँ, मेरो इन्डियन कस्टम पारिपट्टि थियो। अस्ति म गएँ एक वर्ष 6-8 महिना अगाडि हरिद्वार जाँदाखेरि मैले नेपालको भूमिमा इन्डियन भूमि, इन्डियन फ्ल्याग, बिएसएफको फोर्सलाई टेकेर मैले जानु पऱ्यो। उनको चाहिँ इमिग्रेसन 1 किलोमिटरभन्दा भित्र नेपालभित्र भूमि कसरी गयो? अनि तपाईँ राष्ट्रगानमा चाहिँ नि मेची महाकाली कसरी भन्नुहुन्छ? हामीलाई थाहा छ कि चाहिँ नि महाकाली नदी हाम्रो पश्चिम सीमा हो, हो कि होइन भन्नुहोस् मलाई? तपाईँ चाहिँ कसले बेच्यो त्यो? 46 साल अगाडि त थियो, 46 साल अगाडि त थियो, 46 सालपछि कसले बेच्यो हाम्रो त्यो भूमि? कसले बेच्यो? भूमि बेच्यो र यसको कोही बोल्दैन। हेर्नुहोस्, पार्लियामेन्टमा कुरा उठ्दैन, कोही नेता किन 46 सालपछि राज्य गर्नेहरूले नै यो गरेका छन् भनेदेखि हाम्रो भूमि बेचे, धर्म संस्कृति बेचे, सबै त बेचे, नेपालको इज्जत पनि बेचे, बच्चाहरू युवाहरूलाई पनि बेचे, बाँकी के रह्यो?
डाक्टर साहब अहिले चाहिँ
डाक्टर साहब, मेरो एउटा क्वेसन छ। 62 63 58देखि म हजुरको न्युज लगभग 1000 चोटि क्लबमा बोलाएर गराएँ, सडकमा न्युज गरेँ, तानाशाह हटाउनेमा हजुरले लाग्नुभयो। अहिले आएर फेरि 82 अब आउन लागेछ, के लागिरहेछ अबको दिशामा? जुन हिजो रातिदेखि यस्तो जुन कुनै घटनादेखि लिएर जुन अहिले देशमा जुन चलिरहेछ, आज रामनवमी पनि छ, भगवान रामको जन्म असत्यलाई हराउन, सत्यको जित गराउन, विधिको शासन स्थापना गराउनको लागि भएको थियो र आज त्यही मर्यादा पुरुषोत्तम श्री रामको जन्मोत्सव चैत नवमीमा भएको थियो। त्यो बेलामा दुनियाँको सबभन्दा शक्तिशाली राजा जुन रावण थियो, जसको पुरा पृथ्वीमा राज थियो, पृथ्वीको तल थियो, माथि पनि थियो। के भन्नुहुन्छ आज पुरा जुन वैदिक सनातन मान्ने ओमकार परिवार विश्वमा रहेको सबै सनातनी र विश्ववासीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हाम्रो नेपालमा खास गरी 46 साल यता धर्म र संस्कृति, हाम्रा माटाका धर्म र संस्कृति, किराँत भनौँ, बौद्ध भनौँ, सनातन भनौँ, हिन्दू, सनातन हिन्दू भनौँ, हाम्रो सबै धर्म संस्कृति मास्न यहाँ गइरहेका छन्। क्लियरली देखिएको छ कि सरकारको कुनै न कुनै मन्त्री, उनका परिवार, उनको माथिल्लो ब्युरोक्रेसीहरू हाम्रो सबै लाए डलर खाएर चाहिँ नि हाम्रो सबै मास्न गएका छन्। यो भित्रभित्र तौरमा हामी खोक्रो भइसकेका छौँ। धर्म बेचे, बच्चाहरूलाई बेचे, युवाहरूलाई बेचे, मुलुक पनि बेचे, महाकालीको बगलमा इन्डियनहरूमा भित्र पसेका छन् भनेदेखि आज हाम्रो यति दयनीय अवस्था भइसक्यो। अब त सबैले बुझ्नु पर्यो हामीले लोकतन्त्र पाएका छौँ कि छैनौँ, नम्बर 1। हामीले हक अधिकार नेपालीले पाएका छन् कि छैनन्, नम्बर 2। हाम्रो समृद्धि, सुख समृद्धि पाउने अधिकार हामीले अहिले पाएका छैनौँ। खोस्यो कसले भन्दाखेरि 62 63 यता त डेफिनेटली खोसे, 46 सालदेखि पछाडि राम्रो चाहिँ भएन, तर 62 63 यता त हाम्रो भयभरको नेपाल आज ऋण बोकाइदिए हामीलाई, एक एकको टाउकोमा एक एक लाखभन्दा बढी ऋण परिसकेको छ, त्यो तिर्ने अवस्थै छैन हामीसँग, सक्दै सक्दैनौँ भनेदेखि नेपाल त बिकममा गइसक्यो। श्रीलङ्काले बन्दरगाह नै ऊ खत्तम पार्न पर्यो, तिर्न नसकेर। अब हामीले कुन बेला के के बेच्नु पर्यो भूमि हामीलाई थाहा छैन, तर खोक्रो बनायो मुलुकलाई। त्यसैले यो सिस्टम चल्दैन, यो सिस्टम भने यो संसदीय व्यवस्था चल्दैन। त्यो भन्ने बित्तिकै ओहो संविधानको विरोध होइन, लोकतन्त्र बचाउने हो भनेदेखि लोकतन्त्रको अर्को सिस्टममा जानु पर्यो, त्यो भनेको कार्यकारीतिरै जानुपर्छ। अब संसदीय व्यवस्था यो पार्लियामेन्ट भनेको चाहिँ करप्सनको चाहिँ हब भएको छ। भ्रष्टाचारले पार्लियामेन्टलाई उठाउने, पार्लियामेन्टले भ्रष्टाचारले संरक्षण गर्ने त्यो अवस्था छ। हामीले लोकतन्त्र बचाउने हो भने अब हामीले कार्यकारीतिर अवश्य जानुपर्छ, अरू उपाय नै छैन। यो व्यवस्था, यो संसदीय व्यवस्था लोकतन्त्रभित्र रहिरह्यो भनेदेखि लोकतन्त्र मासिन्छ र यो लोकतन्त्र मासेका नेता कुहिए, व्यवस्था राम्रो थियो तर नेताहरू कुहिया हुनाले सबै खत्तम हो। नेता सप्रिने चान्स छैन र यिनीहरूको चाहिँ यति यति तरुणा छैन, मर्ने पनि चान्स छैन भनेदेखि हाम्रो त अरू उपाय नै भएन। अब चेन्ज गरौँ, सिस्टम चेन्ज गरौँ, तर लोकतन्त्रभित्र लोकतन्त्र बलियो पार्ने गर्नुपर्छ र यो कुनै हामीले चाहिँ नि संविधानको विरोध गएको चाहिँ होइन।
हस्, धन्यवाद।
डाक्टर साहब, जसरी रवि लामिछानेज्यूको नि अहिले जनताहरूले होइन कुरा गरिराख्नु भएको छ, जसरी प्रहरीले अमानवीय व्यवहार देखाएको अथवा अदालतको त्यो हार्ड कपी सँगसँगै पक्राउ पुर्जी हार्ड कपी नलिकन रवि लामिछानेको रुमसम्म पुगेको भन्ने अहिले घटनाहरू निकै चर्चाको विषय बनेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ जसरी रवि लामिछानेको यो पक्राउको विषयलाई?
मैले अहिले के देख्छु भने सरकार आत्तिएको पनि छ, मात्तिएको पनि छ। यो अस्तिको चाहिँ नि राजावादी सोकल राजावादी जुलुस पनि मा पनि आत्तिएको पनि हो, मात्तिएको पनि हो, खेदेको पनि हो, तिनटै कुरा हो। रवि लामिछानेकोमा के देखि भनेदेखि मोस्ट लाइकली आत्तिएको हो, किन जो पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई समात्न ठाडै जानु पऱ्यो काठमाडौँभित्र, अलि पुलिसले सङ्कोच पनि भयो होला। अब प्रिपेयर नभइकन गए, अब नेचुरली अन्तिम इच्छा पनि बोलिदिए, त्यो उसले भन्नु खोजेको होइन। त्यो मान्छेले चाहिँ नि ल तपाईँ जे गर्नुहुन्छ गरिहाल्नुहोस्, अब त्यो भाषा बोल्न खोजे हो, अन्तिम इच्छा भन्दाखेरि त त्यो सबै चौपटै गरिदियो कि। त्यसैले प्रिपेयर नभई एक्चुली भने नर्भस भएर गए कि भएर गएको। तर सरकार तर्सेको चाहिँ छ। सरकार अहिले यति खोक्रो भएको छ, जनताको समर्थनै छैन भनेदेखि खोक्रो भएको छ सरकार, र खोक्रो भएपछि डरमै डरैमा चल्छ। भन्दाखेरि हामी एकदम बलियो छौँ, यहाँ छौँ, यो छौँ, तर होइन, खोक्रो छन्, खोक्रो छन् सरकार।
झन्डै दुई तिहाई भन्छन्।
लोकतन्त्रमा बलियो जनताले सरकारले बलियो बनाउँछ। आज जनता आक्रोशित छ, सरकार बलियो छैन, त्यो नेचुरल आत्तिन्छ र मात्तिन्छ, र आत्तिएर मात्तिएको मान्छे जे पनि गर्छ। अनि अस्ति सो कल राजाबहादुर जुलुस चाहिँ खेदेको खेद देखिहाल्नुभयो कसरी चाहिँ नि भने 4000को जुलुसलाई 140 कि कति 46वटा गोली हान्नुपर्छ, टियर ग्यास 700 हान्नुपर्छ भने 700 टियर ग्यास विचार गर्नुहोस् त, is it possible? कसरी होला? त्यहाँ रबर बुलेट, त्यसमाथि हवाई फायरिङ, यो त हाम्रो त्यो 62 63को त्यत्रो जनआन्दोलन पनि त्यति बुलेट फायरिङ भएको छैन, अझ पिस्तोलको पनि फायरिङ भएको छ दुईचोटि मैले सुन्छु म। भन्दाखेरि कति आत्तिएको र कति चाहिँ नि मात्तिएको भने मतलब कति खेदेको भन्दाखेरि सरकार एकदम कमजोर अवस्थामा छ। यो सरकार हेर्नु टिक्न नहुने हो, तर 62 63 हाम्रो यो यही व्यवस्था, यही संसदीय व्यवस्थाले 84सम्म केही गर्न नसक्ने अवस्था पनि परेको छ। त्यसैले यो संसदीय व्यवस्था हामीले तत्काल फ्याँकेर कार्यकारी चाहिँ नग्गै हुँदै हुँदैन, अब उपाय नै छैन। ठुलो बाटो दलहरूको बुद्धि र हिम्मत भएदेखि सजिलो बाटो भने अहिले पार्लियामेन्टबाट संविधान चेन्ज गर्छु, संशोधन गर्छु भनेका छन्, राम्रैसँग संशोधन गरौँ र यो पार्लियामेन्ट सिस्टमबाट दुई तिहाईको इजिली बहुमत पुग्छ, त्यसलाई चेन्ज गरौँ, सबभन्दा सजिलो। नत्र भनेदेखि बुद्धि पुगेन भनेदेखि हामी लोकतन्त्रभित्रबाट कार्यकारीमा जाउँ भनिरहेछौँ, त्यहाँ लोकतन्त्र बलियो हुन्छ। तर गरेनन् भनेदेखि र यही रवैया चल्दै गयो भनेदेखि कुनै दिन लोकतन्त्र बाहिरबाट त्यही कुरा हुन आयो भनेदेखि त अनि हामीलाई मार्यो। अब त्यो कुन कोणमा नसोध्नुहोस्, कुन कोणबाट त्यो आउनु सक्छ त्यो चाहिँ नि भगवान्ले मात्रै भन्नु सक्छ। ओके,
त्यसको लागि काङ्ग्रेस र एमाले तयार होला नि त तपाईँले सोचे जसरी?
सक्दैनन्, किनभने हिम्मतै छैन। आज देशव्यापी चुनिने हिम्मत कसलाई छ? बरु बालन नै होला, रवि लामिछानेले होला, हर्क साम्पाङले होला, बरु चाहिँ सुरेन्द्र केसी डाक्टर साहबले होला, महावीर पुनलाई होला, अनुराधा कोइरालालाई होला, भने मतलब सन्दीप रुइतलाई होला। तर यो आज ओली लड्यो भने पाउला देशव्यापी, प्रचण्डले पाउला, देउवाले त झन् पाउला भनेदेखि यिनीहरू त जानै चाहँदैन कि तर्सेका छन्, कसरी जाने? र गएन भनेदेखि त खाने बाटो त खतम। अहिले पो पार्लियामेन्टमा जथाभावी गरेर चाहिँ नि आज उसलाई ढाल्यो उसलाई ढाल्यो, कप्प कप्प खाने, एउटै मान्छे आइदियो भने त बाँकी त छ त। र त्यो मान्छेले चाहिँ नि ल अब कडाइको साथ चाहिँ नि माने दण्डहीनता र भ्रष्टाचार रोक्नु गयो भने त यी खतम, सबै खतम। खै अनि मान्लान्? मान्दैनन्। त्यसैले सजिलो बाटो त्यही थियो, तर अप्नाउँदैनन् किन हिम्मत छैन। तर अरूले चाहिँ नि अब हेरौँ के हुन्छ, बुद्धि कहिले कहाँबाट जान्छ त्यो हेरौँ है त।
त्यही त महानगरमा जुन।
ओके।